नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तै एउटा भिडियो लिएर तपाईँको समक्ष उपस्थित भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हजुर, आजको भिडियो भनेको एसएसडब्लु। हजुर, मैले सधैँ एउटा भ्लगको भिडियोहरू, ड्रोनको भिडियोहरू लिएर तपाईँको समक्ष उपस्थित भइरहेको मान्छे। अनि त्यसपछि जापान आउँदै गरेको स्टुडेन्टहरूलाई के के तयारी छ, सिओई के के हुन्छ, सबै कुरो भिडियो बनाएँ मैले। एसएसडब्लुहरूको बारेमा बनाएँ। यो सब बारेमा भिडियो बनाउँदा एसएसडब्लु भिडियोमा सबैभन्दा राम्रो प्रतिक्रिया दिएको हुनाले त्यही भएको भएर आज पनि सानो छोटो छरी एउटा भिडियो लिएर तपाईँको समक्ष उपस्थित भइसकेको छु। हजुर, आज मैले यो भिडियोमा भन्ने भनेको यो एसएसडब्लु आउने बेला के के प्रोसेसिङहरू हुन्छ, कुन फिल्डमा आउँदा ठिक हुन्छ, अनि तपाईँलाई मलाई धेरै कमेन्टहरूमा सोधिराख्ने कुन चाहिँ निहोङ्गो सिकेन, कुन चाहिँ निहोङ्गो जापानिज टेस्ट दिँदाखेरि ठिक हुन्छ र जापान आउनुभन्दा अगाडि कति लेसनहरूसम्म पढ्यो भने एकदम बेस्ट हुन्छ, त्यो बारेमा म तपाईँलाई भिडियो लिएर आएको छु। यति भन्दै आजको भिडियो मैले यहीँ सुरु गर्छु र भिडियो सुरु गर्नुभन्दा पहिला प्लिज भिडियो मनपर्छ भने लास्टमा गएर भए पनि हुन्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई सधैँ यस्तै सपोर्ट गर्न तयार छु। यति भन्दा आजको भिडियो सुरु गर्छु। तपाईँ रेडी हो? Let's go. हजुर, सुरुमा कुरा गरौँ तपाईँलाई प्रोसेसिङ के केहरू हुन्छ, एसएसडब्लुमा प्रोसेसिङहरू के के हुन्छ। हजुर, एसएसडब्लुमा प्रोसेसिङ भनेको सबैभन्दा सुरुमा भनेको तपाईँले गएर जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ। जापानिज ल्याङ्ग्वेज भनेको 3देखि 4 महिना तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ। यो 3-4 महिनामा तपाईँको एसएसडब्लुमा चाहिने भनेको तपाईँको जेएलपिटी N4 हो। नम्बर 4 तपाईँले पास गर्नुपर्छ। नम्बर 5 र नम्बर 4 हुन्छ। सुरुमा नम्बर 5 दिनु, त्यसपछि नम्बर 4 दिनु। तपाईँको नेपालमा सायद 2-2 महिनामा, 3-3 महिनामा तपाईँको इक्जाम हुन्छ। त्यही भएको भएर तपाईँले राम्रोसँग पढेर एकैचोटि N4 दिँदा नि हुन्छ, तर थोरै प्र्याक्टिस गरेर पहिला N5 दिन्छु, त्यसपछि लेभल वाइज जान्छु भन्ने नै हुन्छ है। इक्जाम दिनुभन्दा पहिला तपाईँले N4 हो भने तपाईँले 50 लेसनसम्म पढेको हुनुपर्छ। तपाईँले इक्जाम मात्रै कटाउने हो भने 40मा पनि पास हुनसक्छ, 30मा पनि पास हुनसक्छ। एकदम आफूले सेल्फ स्टडी गरेको छ भने तपाईँको N4 कटाउन केही गाह्रै छैन, एकैछिनमा कट्छ। त्यो भएको भएर अनि लेसन 50 मात्रै पढेर दिने होइन कि तपाईँले N4 मात्रै पास गरेर म एसएसडब्लुमा जान्छु होइन कि तपाईँ एसएसडब्लुमा गए पनि राम्रोसँग पढ्न नभए भने तपाईँ जापानमा आए तपाईँलाई धेरै जापानिज ल्याङ्ग्वेज निहोङ्गोले तपाईँलाई धेरै गाह्रो परेको हुन्छ। त्यो भएको भएर राम्रोसँग अनि लेसन 50 मात्र होइन, अझै बढी पढ्दै पढ्दै जानुहोस्। लेसन 50बाट माथि त हुँदैन, लेसन 60, 6, 70 भन्ने हुँदैन। तर तपाईँको लेसन 50सम्म पढिसके पछाडि त्यसपछि तपाईँले अनि ग्रामरहरू यताउति उस नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ बोल्ने तरिकाहरू सिक्ने हो। त्यो नयाँ नयाँ तरिकाहरू युट्युबमा गएर सर्च गर्नु, धेरै मान्छेले बनाएको छ, म जस्तो धेरै व्यक्तिहरूले अरू जापानिज ल्याङ्ग्वेजहरू बनाएको छ। अनि त्यसमा गएर पढ्नुहोस्, सक्दो पढेर आउनुहोस्। जापान आउने बेला लेसन 50 मात्र होइन, लेसन 40 मात्र होइन, सक्दो पढेर आउनुहोस्। र दोस्रो नम्बरमा चाहिँ तपाईँले कुन चाहिँ इक्जाम दिँदा ठिक हुन्छ भनेर तपाईँको नेपालमा एभाइलेबल भएको, जापानमा एभाइलेबल भनेको तपाईँको 3-4वटा हुन्छ। मैले जानेको 3टा छ राम्रो भनेको। 3टामा तपाईँको सबैभन्दा ठिक भनेको जेटेस भन्ने एउटा ठिकै हुन्छ, राम्रै हुन्छ। अनि दोस्रोमा छ जेएफटी भन्ने छ, जेएफटी भन्ने चाहिँ नेपालमा पनि छ। अनि थर्डमा नम्बर थर्ड तर नम्बर 1 भनेको तपाईँको जेएलपिटी हुन्छ। सक्नुहुन्छ भने कृपया जेएलपिटी दिएर आउनु होला। यो जेएलपिटी दिएर आउनुभयो भने यो जेएलपिटी र जेएफटी जेटेस भनेको सब एउटै हो, त्यस्तो केही फरक पर्दैन, जुन दिँदा पनि हुन्छ। तर सक्नुहुन्छ भने तपाईँले जेएलपिटी दिनुभयो भने एकदम बेस्ट हुन्छ। जेएलपिटी भनेको एकदम मानिएको इक्जाम हो अनि सबैको भ्यालु हुन्छ, तर जेएलपिटी भनेको एकदम गुड भ्यालु हुन्छ। जेएलपिटी भनेको नम्बर 1 हो। त्यही भएको भएर यही हो फरक, अरू केही फरक छैन। जस्ट जेएलपिटी भनेको हल्का ऱ्याङ्किङमा हल्का माथि हुन्छ जेएलपिटी भनेको। त्यही हो, मान्यता सबैमा हुन्छ, तर जेएलपिटीको बढी मान्यता भएको भएर तपाईँ जेएलपिटी दिनु सक्नुहुन्छ भने जेएलपिटीको N4 दिएर सक्नुहुन्छ भने N3 पनि दिनुहोस्, होइन भने तपाईँ N4 दिएर N3को केही कुराहरू पढेर जान्ने भएर आउनु होला। जेएलपिटी N3 जान्नुभयो भने तपाईँले नर्मल अनि कन्भर्सेसनहरू ओके हुन्छ, सबै सकिन्छ। त्यो भएको भएर सक्नुहुन्छ भने जेएलपिटी N3 दिनु, होइन भने जेएलपिटी N3सम्म पढेर आउनु होला कृपया। र एसएसडब्लुमा तपाईँले सुरुमा यो जेएलपिटी टेस्ट कटाएर N4 कटाउनु भयो भने त्यसपछि तपाईँको स्किल हुन्छ। स्किलहरूको 1 महिना पढेर अथवा 1 महिना उसो प्रोसेसिङहरू हुन्छ। त्यसमा राम्रोसँग स्किल तपाईँ नर्सिङ गर्नुभयो भने नर्सिङको कोर्स गरेर पढेर त्यसमा सर्टिफिकेट लिएर आउनुपर्छ। अनि एउटा सर्टिफिकेट उसोहरू गर्नुपर्छ, त्यो स्किल टेस्टहरू हुन्छ। त्यसको लागि स्किल भनेको तपाईँको कुन फिल्ड बेस्ट फिल्ड भन्दा तपाईँ लेडिज हुनुहुन्छ भने अनि तपाईँले नर्सिङ पनि एकदम बेस्ट आइडिया भएको हुन्छ, किनकि तपाईँको फुड सर्भिसहरू भनेको तपाईँको रेस्टुरेन्टहरूमा हिँड्न पनि यताउति हुन्छ, अनि अलि हल्का गाह्रो हुन्छ। अनि तर नसक्ने असम्भव होइन, गरिरहेको छ मान्छेले, हामीले पनि गरेको, मैले पनि गरेर हिँडिरहेको छु, अहिले पनि गरेको छु, केटी मान्छेले पनि गरिरहेको छ। तर मेन भनेको तपाईँको नर्सिङमा एकदम राम्रो हुन्छ केटीको लागि। अनि केटी भनेको त घरको बुढा आमाहरूलाई उसोहरू गर्ने, आमा बाबालाई सेवाहरू गर्ने भन्ने इमेज छ नि त नेपालमा। त्यो भएको भएर तपाईँले नर्सिङ गर्नुभयो भने एकदम राम्रो हुन्छ। अनि घर सरसफाइहरू गरे जस्तो हुन्छ, त्यो मान्छेहरूलाई उसहरू गर्ने, केयरहरू गर्ने, त्यसो गऱ्यो भने एकदम ठिक हुन्छ। त्यही भएर केटीको मान्छे हो भने, तपाईँ केटी मान्छे हुनुहुन्छ भने तपाईँ नर्सिङ चुज गर्दा पनि राम्रो हुन्छ, बेस्ट हुन्छ। तर अरू गर्दा पनि राम्रै हुन्छ, तर नर्सिङ भनेको केटीको लागि हल्का राम्रो हुन्छ भन्ने मेरो धारणा छ। र केटाहरू हो भने तपाईँले फुड सर्भिसको पनि एकदम बेस्ट छ, फुड सर्भिस बेस्ट छ। फुड सर्भिसमा तपाईँको धेरै भिजा झर्ने एकदम सम्भावना हुन्छ। अहिले 2025मा धेरै तपाईँको एकदम पसलहरू एकदमहरू खोलिरहेको छ, एकदम पसल खोलेको भएको भएर अनि यो जापानमा एकदम रक्सी खाने एकदम बढी चलनहरू, रेस्टुरेन्टमा जाने चलन बढेको छ। त्यो भएको भएर अहिले 2025मा एकदम पसलहरू खुलेको खुलै छ। अनि मान्छे जहाँ पनि मान्छे चाहियो चाहियो भनिरहेको छ, मान्छे धेरै चाहिन्छ। त्यो भएर फुड सर्भिस लिनुभयो भने पनि तपाईँको लागि स्योर झर्ने अनि एउटा बेस्ट आइडिया हुन्छ भन्ने मेरो धारणा छ, मेरो ओपिनियन छ। अनि तेस्रो नम्बरमा तपाईँको यसैको फिल्डमा एग्रिकल्चर भन्ने तिनवटा फिल्ड हुन्छ तपाईँको नेपालबाट आउने बेला। एग्रिकल्चर पनि तपाईँले यो पनि राम्रै टपिक हो। तपाईँले नेपालमा एग्रिकल्चर गरिरहेको मान्छे अनि यहाँ आएर एसएसडब्लुमा आएर 5 वर्ष काम गरेर तपाईँ नेपाल फर्किनु भयो भने नर्सिङमा त ठिकै हो, तर यो फुड सर्भिस र एग्रिकल्चरमा तपाईँले यहाँ गरेको 5 वर्षमा एसएसडब्लु 2 पाउनु भएन, एसएसडब्लु 1मा 5 वर्ष काम गरेर फर्किन पर्ने भयो भने तपाईँले नेपाल गएर यहाँ गरेको एक्सपिरियन्सले नेपाल गएर बिजनेस खोल्न सक्नुहुन्छ। त्यो भएको भएर केटा मान्छे हो भने फुड सर्भिस र एग्रिकल्चर पनि एकदम बेस्ट छ, केटी मान्छे छ भने नर्सिङ एकदम बेस्ट छ। यो भनेको ओभरअल होइन कि यो चाहिँ मेरो आफ्नो ओपिनियन हो, मेरो भ्युवरहरूको लागि मैले जानेको कुराहरू तपाईँलाई सेयर गरेको। त्यो भएको भएर तपाईँले यो चुज गर्न सक्नुहुन्छ। अनि मैले स्क्रिनमा तपाईँलाई थम्बनेलमा मैले 2025 न्यू अपडेट भनेर हालेको छु। यो भनेको तपाईँलाई न्यू केही अपडेट, नयाँ अपडेट केही होइन, सब पुरानै हो। तर अनि यो 2025मा एकदम फुड सर्भिसहरू अनि बढी चाहिँ एग्रिकल्चरहरू बढ्ने बढी धेरै उसहरू हल्ला चलेको छ। अनि हाम्रै छेउहरूमा पनि 2025बाट नयाँ नयाँ पसलहरू खोल्ने, नयाँ नयाँ रेस्टुरेन्टहरू खोल्ने भनेर हामीले चिनेको मान्छेले, हामीले चिनेको जापानिज साथीहरूले पसलहरू खोलेको छ। त्यसरी पसल खोल्यो भने 2025मा खोल्यो भने अनि तपाईँहरूलाई मान्छेहरूलाई धेरै कामदारहरू चाहिन्छ, कामदारहरूलाई धेरै बोलाउनु पर्छ। त्यो भएको भएर त्यति बेला तपाईँ पनि पढ्न सक्नुहुन्छ त्यस ठाउँमा। अनि 2025मा यस्तो यस्तो अपडेटहरू हुँदैछ भन्ने कुराले तपाईँलाई मैले यो 2025मा न्यू अपडेट भनेर तपाईँलाई थम्बनेलमा हालेको हो। त्यसमा अरू केही नयाँ उस रुलहरू केही अपडेटहरू छैन, जस्ट कामहरू हल्का बढ्ने अपडेटहरू मात्रै हो। त्यो भएको भएर म तपाईँलाई थम्बनेलमा अपडेट त्यसरी हालेको हो मैले, यसलाई अन्यथा नसोच्नु होला। अनि आजको भिडियो म धेरै लामो बनाउन चाहेन, यतिमै सीमित छ। अनि यसबाट तपाईँलाई अरू नयाँ नयाँ जिज्ञासा के जान्ने कुराहरू छ भने कृपया मलाई कमेन्ट गरेर मलाई बताइदिनु होला। तपाईँले नजानेको कुराहरू म तपाईँलाई सिकाउन भने तपाईँको लागि सधैँ एकदम तयार छु। त्यो भएको भएर कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियो अन्त्य गर्नुभन्दा पहिला भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो आएको थाहा पाउन चाहनुहुन्छ अनि छुटाउन चाहन्न भन्नुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला, ताकि यस्तै यस्तै भिडियो लिएर आउँदा तपाईँलाई नोटिफिकेसन जाओस् र तपाईँले यो भिडियो नछुटोस्। त्यसको कारणले सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्छु। के नजानेको छ भने, जिज्ञासा छ भने प्लिज कमेन्ट गरिदिनु होला। यति भन्दै यहीँ बिदा लिन्छु। तपाईँको दिन शुभ होस्, तपाईँको रात शुभ होस्। हस् त, बाई बाई, टेक केयर, जय नेपाल।